स्थिरताका लागि भन्दै संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सात बुँदे सहमतिसहित सरकार बनाउनु यो वर्षकै चर्चित राजनीतिक घटनाक्रम हो। सत्ता स्वार्थको खेलकै कारण गत जेठमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक संसदबाट विश्वासको मत लिनु पर्यो। दाहाललाई प्रधानमन्त्रीबाट हटाउने र काङ्ग्रेस तथा एमाले बीच आलोपालो सरकार चलाउने सहमति अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्नुसँग जोडिएको मुख्य एउटा विषय संविधान संशोधन थियो। तर सरकार फेरबदलको चक्करबाट बाहिर आउन भन्दै संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार गठन गरे पनि गठबन्धन बनाउँदा भएको सहमति भने 9 महिनादेखि अल्पत्र छ। केन्द्रमा समीकरण फेरिँदा प्रदेश सरकारहरूको नेतृत्व समेत परिवर्तन भए, जसले केन्द्रको राजनीतिक छाया कुन तहसम्म छ भन्ने स्पष्टै देखिन्छ। सत्ता राजनीतिको यो खेल चलिरहेका बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी रकम हिनाबिनामा संसदीय छानबिन समिति गठन गर्दा पनि दलहरूबीच संसदीय अङ्कगणितको हिसाब किताब चलिरहेको थियो। समितिकै प्रतिवेदनका आधारमा लामिछानेमाथि छानबिन भयो र काठमाडौँ, कास्की, चितवन, रूपन्देही, पर्सा जिल्ला अदालतमा धाइरहने र थुनामा पर्ने क्रम चलिरहेकै छ। संसदको चौथो ठूलो दलका सभापति जोडिएको यो विषय वर्षभर नै चर्चामा रह्यो। सहकारी रकम हिनाबिनाको विषयमा पारिवारिक सदस्य जोडिएपछि नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेल विवादमा तानिए पनि छानबिन नहुनुलाई सत्ता दाउपेचको खेल भन्दै आलोचना पनि भइरह्यो। सेवा प्रवाहलाई सहज बनाउन नयाँ समीकरण बनाएको दावी गर्ने काङ्ग्रेस र एमालेको सरकारले विभिन्न 6वटा अध्यादेश जारी गरेको तर 5वटा पारित गर्न निकै सकस भएको र भूमि सम्बन्धी चाहिँ निष्क्रिय नै पार्नु परेको विषय पनि राजनीतिक उथलपुथलकै रूपमा चर्चित बन्यो। त्यसो त अहिले पनि काङ्ग्रेसभित्र सरकारले काम गर्न नसकेको भनेर असन्तुष्टि सतहमै देखिएको छ। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभा र थाइल्यान्डमा सम्पन्न बिमस्टेक सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरेको भेटवार्ता चर्चामा रहे पनि प्रधानमन्त्रीको भारत भ्रमण नभएको विषयमा अनेक अड्कलबाजी चलिरहेकै छन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन र नयाँ सिफारिस समिति गठनले आशा देखाए पनि पीडितको न्याय पाउने अधिकारमा राजनीतिक हुँदा अहिले पनि 18 वर्षदेखिका द्वन्द्वकालीन मुद्दाहरू टुङ्गिने आशंका कायमै छ। राजनीतिक भागभण्डा नमिलेकै कारण आयोगका पदाधिकारी सिफारिस हुन सकेका छैनन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय पनि राजनीतिक हिसाब किताबकै रूपमा पक्ष विपक्षमा चर्चामा रह्यो। राजनीतिक दबावकै कारण भन्दै त्रिवीका उपकुलपति केशरजङ बरालको राजीनामा शिक्षामा राजनीतिक हस्तक्षेपको विषय बन्यो। राज्यको सर्वोच्च पद सम्हालिसकेका अर्थात् राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरूको पार्टी राजनीतिमा संलग्नताले बहस र विवादका हिसाबले चर्चामै देखियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र सङ्घीय सरकार बीचमै टकराव हुने गरी काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृतको विषयले पनि राजनीतिक बजार राम्रैसँग तात्यो। वर्षको अन्त्यतिर राजावादीहरूले गरेको तीनकुने केन्द्रित हिंसात्मक घटनाले सरकार, राजनीतिक दलदेखि राज्यका सबै निकायको ध्यान तान्यो। संविधान, लोकतन्त्र र विधिको व्यवस्थामाथि नै धावा बोल्ने गरी भएको तीनकुने घटनाले दलहरूलाई प्रणाली र सुशासनका पक्षमा काम गर्न मिलेर अघि बढ्ने सन्देश दिएको छ।